ल हाई भन्नु एकचोटि।
हाई भन त।
हाई हो, हाई बोलेर क्या।
हाई। आजको यात्रा भनेको चाहिँ हाम्रो अन्तुसम्म छ है। अनि हाम्रो भाइहरू सब रेडी भएर होइन, हाम्रो साथीहरू सबै रेडी भएर अब लगभग जानु लागेको छु है। अब म पनि रेडी नै हो है। 1:05 भयो, लाग्छौँ पनि होला। अब हामी पदजीदेखि लागि पनि सक्यौँ। गेडाबारी साथी यता हुनुहुन्छ। बिस्तारो है। हामी यहाँ मेरो साथी र म चाहिँ स्कुटीमा छौँ है। अरूहरू साथीहरू चाहिँ
भटभटेमा छ।
बिस्तारो है यार। अब हामीले बाइकलाई पनि खाजा खुवाउनु पर्ने हुन्छ है। त्यही भएर हामीले चाहिँ उलाबारी आइतबारीमा चाहिँ अब पेट्रोलको लागि चाहिँ अब लाइनमा छौँ। अब हामी पेट्रोल लाउँछौँ, त्यसपछि भनेको सर अब हामी चाहिँ पेट्रोल पम्पदेखि अब बाटो लाग्यौँ है गाइज। मास्तिर मास्तिरै भेट्नुपर्ने हुन्छ। चाहिँ हामी कन्कामीमा आयौँ। यहाँ अब यतातिर चाहिँ अब बबाल मेला लाग्छ होइन। कति धेरै क्राउड क्या, बाटो सानो, गाडीहरू कति धेरै है। सुरुङ्गामा आइपुगेको छौँ है। अहिले चाहिँ हामी चारपानेमा छौँ है। अब कताबाट जाने भनेर चाहिँ अब गइरहेको छौँ। अब भर्खर कस्तो चाकहरू पनि धेरै भएर होला बाइकमा बस्दा बस्दा पनि लास्ट दुखिरहेको।
यताबाट
ल त्यताबाट जाने।
भाइ घुराउ।
अब फेरि हामी चाहिँ उता चाराली नभइकन यताबाट चाहिँ अब जाने हुन्छौँ। यो कुन ठाउँ हो?
यो अर्जुन धारा।
अर्जुन धारा। अब हामी सिधै जानुपर्ने हो। अर्जुन धारादेखि चाहिँ हामी सिधै जानुपर्ने रहेछ। अलिकति हामी अलिकति पछाडि भयौँ, त्यही कारणले हो।
भएर थोरै भुलचुक भयो
थोरै थोरै भुलचुक भयो, तर अब हामी चाहिँ हाम्रो डेस्टिनेसनसम्म हामी अवश्य पुग्छौँ।
बाटो।
रोनल भाइ अनि विमल, धीरज र म चाहिँ छौँ पछाडि, केटाहरू भाइहरू साथीहरू चाहिँ अगाडि गइसकेको छन्।
हाम्रो त थोप्रै देखिँदैन त भने के हो भने हामी क्यामेराम्यान र यता त हामी त ठिक्कै।
हाम्रो पनि थोपडा देखिन्छ नि हौ।
ओ हामी चाहिँ होइन, अब साथीभाइहरू साथीभाइको भिडियो लिँदै लिँदै हाम्रो त यताबाट हुँदैछ। अब चाहिँ यतैबाट उल्टैबाट गर्नुपर्छ हाम्रो चाहिँ।
अब यहाँदेखि चाहिँ कता हो हामी? अब जयपुर आयो होला। यहाँदेखि चाहिँ राइट लाग्नुपर्छ होला हौ।
बुधबारे।
ए यता बुधबारे यो साइड रहेछ। यता
यो
जाउँ है। अहिले हामी बुधबारे आइसकेको छौँ है। हाम्रो साथीभाइहरू कस्तो नहेऱ्यो हौ, अलिकति हेरौँ न, यहाँ हामीलाई पर्खिरहेको रहेछ है। होइन, हामीलाई धेरै अलिकति उयो भयो कि अब हामी सरासर जान्छौँ। आउँदैछ, सरी आइपुग्यो भाइहरू पनि। चेक जाँच पनि भइरहेको रहेछ है। के हो यार, लुकिङ ग्लास पनि हेरौँ न यार। हामी यता यता आउँछौँ, यता यता आउँछ यार। यो अब एरिया त तपाईँहरूलाई थाहै होला है। अब टिकटकहरूतिर पनि देखिराख्नु भएको होला यो सिरिज खुलेको बेलामा यहाँ के हुन्छ भनेर है। मलाई त थाहा छ है, त्यही भएर सोधेको मात्रै हो। यो बुधबारे परिसकेपछि चाहिँ हामीलाई अलिअलि चिसो चिसो भएको जस्तो अनुभव हुँदैछ है। के हो त्यो? मेरो हो
कसको क्याप हो?
क्यापै झऱ्यो यार मेरो। ल जाऊ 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 है, मेरो क्याप झऱ्यो।
यो साथीले स्कुटर स्पिड कुदाएर मेरो क्यापै झारिदियो।
होइन भटभट्टै।
चिसो ठाउँमा प्रवेश गरिसकेको छौँ, हामीलाई चिसो चिसो स्टार्ट भइसकेको छ। कति हो? एकमा हो, तिनमा। यहाँदेखि चाहिँ निकै जाडो स्टार्ट भएछ यार, कस्तो जाडो लाग्नु थाल्यो यार। सिमानामा पनि आइसकेको छौँ है। अब हामी चाहिँ झापा कट्यौँ, त्यही भएर अब इलाम चाहिँ प्रवेश गऱ्यौँ भनौँ न। यो ठाउँलाई चाहिँ के भन्छ को नि भाइ, यो ठाउँलाई के भन्छ?
चेकिङ ठाउँ
चेकिङ ठाउँ कि गमला चोक?
गमला चोक अरे दादा, उयो गमला रहेछ कि हेर्नु त्यही गमलाको त्यहाँ बिरुवा भएर
अँ,
त्यहाँ गमला, त्यहाँदेखि उता शौचालय।
गमला,
गमलादेखि उता चाहिँ शौचालय टोइलेट पनि रहेछ नि त है।
गमला चोक रहेछ।
धन्यवाद। कस्तो लिएको यार, निकै जाडो ठाउँमा प्रवेश गरिसकेको रहेछु है। मैले पनि अब ज्याकेट लगाउनु पर्ने हुन्छ कि जस्तो लागिरहेको छ। यहाँ चाहिँ अलिकति भत्किएको रहेछ, यहाँ चाहिँ खुलाउनु पर्ने रहेछ, एकदम अप्ठ्यारो रहेछ यो ठाउँ। दामी बस्छ साँच्चै नै दामी दामी घर देखिने क्या। हामी अहिले कुटी डाँडामा आइपुगेको छौँ है। कुटी डाँडा आइसकेपछि त झनै जाडोको महसुस गरिरहेको छु क्या म यहाँ। लास्टै जाडो रहेछ कुटी डाँडा। हरेक किसिमको छुर्पीहरूदेखि लिएर हरेक किसिमको खोर्सानी के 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 पाउँछ पाउँछ चाहिँ एकदम अर्ग्यानिक चिजहरू चाहिँ। यो चाहिँ कुटी डाँडा हो। यहाँ हाम्रो साथीहरू चाहिँ यहाँ पर्खिरहेको रहेछ, तर अब हामी चाहिँ नपर्खिकन जान्छौँ। हामीलाई पर्खिरहेको रहेछ, तर लास्टै जाडो है। सानो पाथिभरा जाने बाटो चाहिँ यो यता हुँदै चाहिँ जानुपर्ने हुन्छ। अब ठुलो पाथिभरा चाहिँ अब माथि भइहाल्यो। यो चाहिँ अब सानो पाथिभरा। कति दामी भ्यू देखिने छ धुपीको रुखहरू। कन्याम पनि आउनु लागिसक्यौँ है, तर म चाहिँ यहाँ यही भेषमा छु। माथि गएपछि चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ मैले। लास्ट जाडो रहेछ, जाडोको अनुभव गर्दैछु मैले धेरै नै। बाटोहरू कस्तो दामी। हरकटे बजार क्षेत्र अरे, गति सीमितै गर्नु पर्यो, किनभने यहाँ अरू बेलामा चाहिँ धेरै नै भिडभाड हुन्छ होला क्या। हरेक किसिमको माथिबाट फलाएर ल्याउनु भएको चिजहरू चाहिँ यहाँ सबै पाउँछ नि त। त्यही भएर पनि यहाँ अहिले एकछिनतिर पुरा भिड हुन्छ होला, त्यही भएर चाहिँ यहाँ गति चाहिँ सीमित गर्नुपर्ने हुन्छ। चियाबारीहरू पनि देख्न थालिसकेको छौँ है टक्क। अनि यो एरियामा यस्तो देख्न थालिसकेपछि चाहिँ एकदम आनन्द आउँछ क्या, मजा। अब चाहिँ आइपुग्यो है भनेको ठाउँ जस्तो लाग्छ। ल हेर्नु त कति दामी देखिन थाल्यो। हामी कन्याम पनि आइसकेको छौँ है। जुन चाहिँ कन्याम लिएको ठाउँ छ नि, अब त्यहाँ चाहिँ अब बिसाएर फोटो भिडियो चाहिँ अब हामी गर्नै पर्ने हुन्छ, अनि मात्रै हामी कन्याम पनि बस्यौँ है भन्ने अब प्रुफ हुन्छ नि त। अहिले त सबुतको जमाना छ, सबुत त हरेक ठाउँ हामीलाई चाहिन्छ।
तिमीलाई हिजो है राति सपनीमा विपनीमा भेटेको थिएँ, डाँडा पारीमा देखे तिमीलाई हिजो है राति सपनीमा विपनीमा भेटेको थिएँ, डाँडा पारीमा, हो डाँडा पारीमा चौतारीमा, डाँडा पारीमा चौतारीमा बारीमा, चियाबारीमा।
कन्याममा चाहिँ अब हामी खाना खानुपर्ने हुन्छ है। यहाँ बहिनीले के हो बहिनी हो? के को मिठो छ? दामी रहेछ है। यहाँ साथीले यस्तो दामी तरिकाले खाँदैछ है। अनि म पनि खान्छु। यहाँ भाइहरू चाहिँ यता छ, उनीहरू चाहिँ खानाको वेटिङमा हो, म पनि वेटिङमा छु। यहाँ चाहिँ कुहिरो जहिले लाग्ने भएर यो होटलको नाम पनि अब कुहिरो होटल रहेछ है। तर आज चाहिँ एकदम कुहिरो चाहिँ लागेको छैन, एकदम खुल्ला छ।
यहाँ बहिनी बहिनी बहिनी, अनि त्यो एकैचोटि घोप्टाइदिनु हुन्छ हौ। अझै अझै अझै
आम्मामामामामा कति थोर लाग्यो क्या।
अझै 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 अझै। ए यत्रो दुई तिनचोटि भात थपेर पनि थोरै भन्छ है। यस्तो छ साथीहरू, के भन्नु। खाना पनि एकदम स्पेसल छ, एकदम टेस्टी छ। खाना चाहिँ कस्तो छ हौ भने फर्स्ट क्लास छ नि होइन?
इलामे सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो।
किन र के भएर के भयो भन बहिनी?
पाउजु भनेर हेर्दाखेरि
अनि कति केटीहरूले मात्रै लाउँछ पाउजी क्या? यो पाउजी होइन नि त, यो चाहिँ केटाहरूले लाउने हो क्या।
केटा लाउने पाउजु यस्तो पाउँदो रहेछ।
यहाँ चाहिँ घोडा चढ्नु चाहनुहुन्छ भने यहाँ चाहिँ घोडा उपलब्ध छ है। घोडाहरू सेतो कालो हरियो हब के लाउनु चाहनुहुन्छ भन्दा भन्दै चाहिँ अब हामी चाहिँ अब लाग्यौँ मन्दिरतिर है। See you guys, bye bye भनेर भन्नु नआउने। यहाँ माथिदेखि चाहिँ है कन्याम सबै चारैतिर यस्तो मजाको देख्छ कि दामी छ। अब यो छिपिटारदेखि चाहिँ हामी अब टक्क अब यता ओह्रालोतिर लाग्नुपर्ने हुन्छ। हामी भाइहरूलाई पर्खिरहेको छौँ। लगभग केटाहरू चाहिँ गइसक्यो होला। अब यहाँदेखि चाहिँ ओह्रालो छ, अनि फेरि एउटा खोला कटिसकेपछि फेरि उकालो छ, अनि then हामी चाहिँ त्यहाँ अब अन्धु डाँडा चाहिँ पुग्छौँ। हामी भाइहरूलाई पर्खिरहेको छौँ। यहाँ आइ पनि सक्यो है।
यति नै हो हामी अब पछाडि छ माथि।
जाउँ चाहिँ अब हामी ओह्रालोको बाटो लाग्यौँ है गाइज। यस्तो दामी है। आमामामा। छ छ भनेको खाना भने छ क्या। पानी पर्यो सरर छाना बज्यो गरर।
पानी पर्यो सरर छाना बज्यो गर।
पल्लो डाँडा चाहिँ जानुपर्ने हुन्छ। अहिले अलिअलि पानी थोपा चुहिराखेको रहेछ। अलि जाडो त बढी नै राखेको छ। धन्यवाद। यहाँको बाटो चाहिँ साह्रो नै न्यारो छ क्या। दुईवटा गाडी क्रस गर्नु चाहिँ एकदम गाह्रो हुन्छ क्या। आइपुग्नु पनि लाग्यो जस्तो लाग्दैछ है। पानी परेर झन् जाडो होइन, त्यसमाथि हाम्रो लुगाहरू पनि प्रायः भिजिरहेछ, फोन पनि भिजिरहेको छ। तर पनि हामी भिडियो त बनाउन छोड्दैनौँ होइन। हामी तर अब अलिकति यो साथी पनि बिमारी भइसक्छ चिसोले, मलाई पनि चिसोले समात्यो भने त गाह्रो हुन्छ।
यहाँदेखि ठ्याक्कै खाएको त्यतिकै छ।
यति नै हो। मान्छेहरू पनि आउँदैछन् पछाडि, हाम्रो पछाडि गएका छन् है। तर अब हामी पनि अगाडि बढिरहेको छौँ।
हाम्रो भटभटेको इन्जिन अलिक कडा भएर अगाडि बढ्न सफल भयो।
हामी हाम्रो भटभटे धेरै नै पावरफुल होइन, अनि फेरि अब भटभटे कुदाउने साथी पनि धेरै पावरफुल, त्यही भएर पनि अनुहार चाहिँ देखिँदैन, अनुहार चाहिँ यही हो।
पावरफुल रहेछ पाहाडमा। हामीलाई छोड्यो।
सकेको छौँ है। अब अलिकति मात्रै छ। त्यो चाहिँ अब धीरजले केटाकेटी खेल्नुको लागि छोडिदिएको रहेछ। अब यो बाटो चाहिँ होइन, अब पल्लो बाटोबाट चाहिँ अब हामी मासतिर लाग्नुपर्ने हुन्छ। आइसकेको छौँ। यही हो मिराज है। अहिले हामी आइपुगेको छौँ।
साथीभाइहरू चाहिँ पानीले लुथ्रुक्क भिजेर होइन, लुगाहरू अनि अरू जुत्ताहरू के केहरू चेन्ज गर्नु गएको छ है। रमाइलो गर्ने ठाउँ चाहिँ यही गाइज।
लेग पिसहरू है अनि विङ्सहरू चाहिँ अब यहाँ हाम्रो हेम साथीले बनाउँदैछ, उसले दामी बनाउँछ भन्ने चाहिँ अब हामीले सुनेको अनि खाएको पनि छौँ कि, त्यही भएर।
चिकन लेग पिस अनि विङ्स सकेपछि अब ससेजको पालो आयो है। ससेज पनि हामीले खानै पर्ने हुन्छ। बार्बिक्यू पनि गर्दैछौँ है। अनि वरिपरिको दृश्यहरू पनि हेर्दैछौँ साथीभाइहरूसँग, अनि अलिअलि खाँदै पनि छौँ, यो फोटोहरू पनि खिच्दैछौँ होइन। यता हामीले चाहिँ अनि यता पोल्दै पनि छ। अनि हामीहरू चाहिँ यताउति रमाइलो दृश्यहरू हेर्दैछौँ। अनि यो खाइसकेपछि अब हामी नाच्नु पनि पर्ने हुन्छ है। साथीभाइहरू अनि फाल्टो ठाउँबाट आउनुभएको दाइ भाइ बहिनीहरू पनि नाच्दैछन्, रमाइलो गर्दैछन् है। यहाँ आउनुको मुख्य कारण भनेको रमाइलो गर्नु हो, होमस्टे बस्नु हो होइन। हेम साथी पनि ओभर दामी नाच्दैछ, हाम्रो साथीभाइहरू पनि पुरा इन्जोय लिँदैछ, हाम्रो बहिनीहरू बबाले नाच्ने एकदम दामी नाच्ने रहेछ है। अनि यता साथीभाइहरू बहिनीहरू चाहिँ यता हुर्रामा पनि इन्जोय गर्दैछ है, हुर्रा पनि नाच्दैछ। म पनि एकछिन नाचेँ होइन, एकदम यो चाहिँ मलाई दामी लाग्छ स्टेपहरू है, खुट्टाको मात्रै हो। हाम्रो बहिनीहरू चाहिँ एकदम दामी नाच्ने रहेछ। अनि अब मेरो पालो पनि आयो, म पनि नाच्दैछु। नाच्दा नाच्दै अब हामी सुत्नुपर्ने हुन्छ। भोलि भेटौँ है त। यो हेर्नुहोस्, यो चाहिँ बिहानी पख अन्तु डाँडा, मान्छेहरू सनराइज हेरेर आउनुभएको होला। झेलमा बोटिङ गर्नेहरू पनि अब हुनुहुन्छ। अनि यतातिर होमस्टेहरू धेरै नै रमाइलो बिहानी पख भए पनि।
हाम्रो अन्तु डाँडाको घुमाइ चाहिँ यस्तै हुँदैछ है। मर्निङमा हामी अब फर्किनु पर्ने हुन्छ है। हाम्रो अगाडि साथीहरू चाहिँ पुगिसकेको छ मिराजमा मर्निङमा। अनि आज चाहिँ दिन एकदम खुलेर एकदम दामी भयो। हामी बसेको चाहिँ त्यही हो मिराज। यहाँ हाम्रो साथीभाइहरू चाहिँ के गर्दैछ हौ, माछालाई चारो पो दिँदै रहेछ जस्तो देख्दैछु है। साह्रै नै ज्ञानी ज्ञानी छ यार, माछालाई भोक लाग्यो भनेर यहाँ खाजा पनि रहेछ। यो त कस्तो खालको माछा, रातो रातो देख्दैछु त हो। कस्तो पिङ्क कि रातो हो यो?
कुनै पिङ्क खालको हुन्छ, कुनै गोल्डन।
Hello everyone, good morning. Shri अन्तुसम्मको यात्रा अब जाँदा जाँदै हामी सबै मिलेर एउटा गीत गर्दैछौँ र फेरि पनि हामी यो ठाउँलाई सम्झेर आउने बाचा गर्दै, this is last but not least है, सबैजनालाई हामी स्वरमा स्वर मिलाइदिनलाई अनुरोध गर्दछौँ।
इन्शाल्लाह, इन्शाल्लाह।
खोला नाला सुसाइदिन्छन् तिम्रै सरगमहरूमा, खोला नाला सुसाइदिन्छन् तिम्रै सरगमहरूमा, चाँदनी रातमा सम्झी बसे है, चाँदनी रातमा सम्झी बसे है, यो जीवन, यो जीवन भरिआउला बादल भई, यो रमाइलो गाउँमा, यो रमाइलो गाउँमा, यो रमाइलो गाउँमा।
घरमा म्याडम ब्युटिसियन, साथी अन्तुमा ब्युटासियन।
अन्तुबाट यो होटल मिराजलाई बिदाई गर्दै हिजोको कार्यक्रम चाहिँ सभ्य र भव्य भएर रमाइलो गरियो मेरो आत्मीय दाजुहरूसँग।
अनि साथीभाइहरूसँग कार्यक्रम कस्तो लाग्यो तपाईँलाई हिजोको हाम्रो यो नाइट क्याम्पिङहरू होइन? अनि हेमदाले पकाएको मासु पनि यस्तो दामी थियो दादा।
जहिले उसलाई नै पोल्नु लाउनुपर्छ है।
श्री अन्तुमा है साथीभाइहरूसँग एकदम रमाइलो गरेर बिताइयो है, डुल्यो घुम्यो। अब फेरि पनि अब टाइम मिल्यो भने आउने बाचा गर्दै श्री अन्तु बाई बाई।